गर्न सक्ने क्षमताको विकास गर्न। अरूले बोलेको भनौँ है, अरूले बोलेको सुनेर भाव ग्रहण गर्न सक्ने क्षमताको विकास गर्न। यसलाई अर्को भाषामा हामीले श्रुतिबोध क्षमताको विकास गर्न, दुईटालाई अलग अलग रूपमा प्रस्तुत गर्न पनि सक्छौँ है। श्रुतिबोध क्षमताको विकास गर्न। श्रव्य सामग्रीको ध्वनि र वर्ण विभेदीकरण गर्न। वर्णविन्यास, शुद्ध उच्चारण भनौँ है अझै। शुद्ध उच्चारण र के अरे वर्णविन्यास, शुद्ध उच्चारण र शब्द भण्डार क्षमताको विकास गर्न। शब्द भण्डार क्षमताको विकास गर्न। वर्णविन्यास पनि थाहा पाइन्छ हैन, ह्रस्व दीर्घ अथवा व ब के हो फरक, शुद्ध उच्चारण र शब्द भण्डार क्षमताको विकास गर्न। सुनेका आधारमा लिखित तथा मौखिक प्रतिक्रिया जनाउन। सुनेका आधारमा लिखित वा मौखिक प्रतिक्रिया जनाउन। श्रव्य सामग्रीका मुख्य भाव वा सारांश बताउन। साहित्यिक वा साहित्येतर विषयवस्तुको सुनेका आधारमा भाव ग्रहण गर्न। किन सुनाइसँग सम्बन्धित छ नि हैन, सुनेका आधारमा भाव ग्रहण गर्न, सुनेका आधारमा भाव ग्रहण गर्न। व्यक्तिगत व्यवहारिक वा व्यक्तिगत, व्यवहारिक वा सामाजिक आवश्यकता पूर्ति गर्न, व्यक्तिगत, व्यवहारिक वा सामाजिक आवश्यकता पूर्ति गर्न। देश विदेशमा घटेका घटना वा विचारको विवेचना तथा खण्डन मण्डन गर्न सक्ने क्षमता विकास गर्न। सुनाइ सिपका आधारमा अन्य सिपको विकास गर्न। ठिक छ? ल सागरजी, मेरो भन्नु नेट स्लो छ भन्नुभएको छ, ठिक छ, यसलाई हेर्नु, स्क्रिनसट गर्नु होइन। सुनाइ शिक्षणको परिचय र आवश्यकता। सुनाइ शिक्षणको आवश्यकता निम्न छन्। अरूले बोलेको सुनेर वा भाव ग्रहण गर्न सक्ने, अरूले बोलेको सुनेर भाव ग्रहण गर्न सक्ने क्षमताको विकास गर्न। यसरी बुँदागत रूपमा लेख्ने बेलामा चाहिँ प्रत्येकको पछाडि यसरी अल्पविराम दिनु पर्यो है, अल्पविराम। श्रुतिबोध क्षमताको विकास गर्न, श्रव्य सामग्रीको ध्वनि र वर्ण विभेदीकरण गर्न। यो चाहिँ तल्ला कक्षाहरूमा बढी चाहिँ उपयोगी हुन्छ। हामी तल्लाबाट माथिल्लो स्टेप गरेर यहाँनिर खण्डन मण्डन र विचार गर्न समेत चाहिँ भनेका छौँ। वर्णविन्यास, शुद्ध उच्चारण, शब्दभण्डार क्षमताको विकास गर्न, सुनेका आधारमा लिखित तथा मौखिक प्रतिक्रिया जनाउन, श्रव्य सामग्रीका मुख्य भाव वा सारांश बताउन, साहित्यिक वा साहित्यिक विषयवस्तुको सुनेका आधारमा भाव ग्रहण गर्न, व्यक्तिगत, व्यवहारिक र सामाजिक आवश्यकता होइन, आफ्ना व्यक्तिगत आवश्यकता हुन सक्छन्, सामाजिक आवश्यकता हुन सक्छन् होइन, व्यवहारिक आवश्यकता हुन सक्छन्, यिनीहरूको पूर्ति गर्न, देश विदेशमा घटेका घटना वा विचारको विवेचना तथा खण्डन मण्डन गर्न सक्ने क्षमताको विकास गर्न, सुनाइ सिपका आधारमा अन्य सिपको विकास गर्न। अब यसरी चाहिँ तपाईँहरूले आवश्यकता मात्रै भन्यो भने पनि माथि थोरै परिचयको खण्ड समावेश गर्न पर्यो। अनि अतः भनेर लास्टमा अतः भनेर एक वाक्य लेखेर, एक दुई वाक्य लेखेर, निष्कर्षात्मक वाक्य लेखेर टुङ्गाउने, यिनै कुराहरूलाई समेटेर यस्तो यस्तो अथवा सुनाइ सिपका आधारमा मात्रै अन्य सिपहरू विकास भएको हुनाले सुनाइ शिक्षण निकै प्रभावकारी रहेको छ भनेर यसरी चाहिँ तपाईँहरूले वाक्य टुङ्गाउन पर्यो। सिधै बुँदा मात्रैमा लेखेर पनि भएन, सधैँ व्याख्या मात्रै लेखेर नि भएन, माथि थोरै परिचय खण्डलाई व्याख्यात्मक रूपमा लेख्ने, बिचमा बुँदागत रूपमा लेख्ने र अन्तिममा निष्कर्षात्मक कुराहरू लेख्ने। एउटा प्लस पोइन्ट के साथीहरू, प्लस पोइन्ट यस्तो गर्दा के हुन्छ भने बुँदागत रूपमा लेख्दा माथि भएका कुराहरूलाई पनि बुँदामा विषयान्तर शब्दान्तर गरेर हामी लेख्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो लेखन चाहिँ अलिकति खँदिलो होइन, दोहोरिएको जस्तो नहुने, त्यही कुरालाई एउटै कुरालाई व्याख्या गरिरह्यो भने दोहोरियो, त्यही कुरालाई चाहिँ माथि भएका कुराहरूलाई विषय शब्दान्तर गरेर हामीले चाहिँ के अरे बुँदागत रूपमा लेख्दै लेख्दै गयौँ भने विषयवस्तु धेरै पनि देखिने, नदोहोरिए जस्तो पनि हुने, विषयवस्तु फराकिलो हुने आदि हुने गर्दछ। यसरी चाहिँ तपाईँहरू सुनाइ शिक्षणको परिचय र आवश्यकताको बारेमा चाहिँ गर्न सक्नुहुन्छ, तयारी गर्न लेख्न सक्नुहुन्छ। यो लेखेर भ्याउनु भयो साथीहरू? लेखेर भ्याउनु भयो? तपाईँहरू एक्टिभ हुनु पर्यो है, एक्टिभ हुनु पर्यो है। ल ओके साथीहरू, अगाडि बढाउँ। ल तपाईँहरू च्याट बक्समा आउनुहोस् त, सकियो। ल ओके सर, ल ठिक छ। यो स्यामसुङ एसएम साथी कृपया तपाईँले आफ्नो नामबाट जोडिनु होला है त। जुममा लिङ्क हुने के जोइन हुने बेलामा आफ्नो नाममा जोडिनु भयो भने यहाँ मलाई पनि सजिलो हुन्छ है। ल अब आज हामी धेरै अगाडि बढ्दैनौँ हैन, हामी 1.4 अन्तर्गत नै छौँ हैन। सुनाइको चाहिँ हामीले परिचय र आवश्यकता अथवा गऱ्यौँ। अब सुनाइ शिक्षणका कार्यकलाप, सुनाइ शिक्षणका कार्यकलाप, सुनाइ शिक्षण कसरी गर्न सकिन्छ? सर, अतः वा निष्कर्ष लेख्न मलाई धेरै समस्या हुन्छ, जति प्रयास गर्दा नि भनेको जस्तो लेख्न सक्दिनँ, यसलाई कसरी समाधान गर्ने होला? ललिताजी, अब यस्तो हुन्छ नि, निष्कर्ष अतः होइन, हामीले निष्कर्ष भनेर लेख्न पनि सक्छौँ, अतः भनेर चाहिँ वाक्य टुङ्ग्याउन पनि सक्छौँ। अब अतः र निष्कर्ष कसरी लेख्ने त भन्दा प्रश्न कुन प्रकारले त्यो प्रश्न सोधेको छ, त्यो प्रश्नको सबैभन्दा नजिकको उत्तर एक लाइन कुन हो, त्यो माथि आएको भए पनि निष्कर्ष वाक्यमा माथि आएका कुराहरू लेख्दा पनि फरक पर्दैन, जस्ताको तस्तै वाक्य सार्न भएन। त्यही कुराहरूलाई जस्तै सुनाइ शिक्षणको अघि हामीले आवश्यकता भन्यौँ है, अहिलेको एकछिन है, आवश्यकता भन्यो होइन। अब सुनाइ शिक्षणको आवश्यकताको मुख्य कुरो आवश्यक के हो त? अतः विद्यार्थीले सुनेका अथवा भनौँ न, अथवा विद्यार्थीले श्रव्य सामग्री सुनेर भाव ग्रहण गरी प्रतिक्रिया दिन सक्ने क्षमताको विकास गर्ने शिक्षणलाई सुनाइ शिक्षण भनिन्छ। अर्थात् अब अर्को है, अतः बोध र अभिव्यक्ति क्षमताको, त्यही बोध भने जान्नु हो, अभिव्यक्ति भनेको प्रतिक्रिया हो, अभिव्यक्ति भनेको प्रतिक्रिया, विषयान्तरमा शब्दान्तर मात्रै हो, कुरा उयो। बोध र अभिव्यक्ति क्षमताको विकास गर्न सबैभन्दा प्रारम्भिक सिप भन्ने वाक्य ल मेरो यस्तो भयो, बोध र अभिव्यक्ति क्षमताको विकास गर्न आवश्यक पर्ने श्रवण क्षमताको विकासका लागि गरिने शिक्षण नै सुनाइ शिक्षण हो। ल हेर्नु त, तपाईँले जसरी हुन्छ यो सुनाइ शिक्षण, यहाँ सुनाइ शिक्षण, सुनाइ शिक्षणको तपाईँलाई लागेको माथि आएको अथवा नआएको कुनै एउटा विषयवस्तुलाई सबैभन्दा नजिकको सुनाइमा यो कुरा छुटाउनै हुँदैन भन्ने जुन नजिकको छ त्यो नजिकका कुराहरूलाई माथि प्रस्तुत भएका कुराहरूलाई पनि निष्कर्षमा लेख्न पाइन्छ के साथीहरू। माथि प्रस्तुत भएका हैन, माथि उत्तरमा प्रस्तुत भएका कुराहरूलाई पनि हामी निष्कर्षात्मक वाक्यमा लिएर आएर फेरि लेख्न पाइन्छ, त्यसलाई पुनरुक्ति हुँदैन। अलिकति थोरै चाहिँ शब्दान्तर कुरा त्यही हो। अब यहाँ आउँदै भाव ग्रहण भनेको बोध हो, प्रतिक्रिया भनेको अभिव्यक्ति हो। कुरा बुझ्नु भएन? एउटै कुरालाई पनि शब्दान्तर गरेर तपाईहरूले निष्कर्षात्मक वाक्य चाहिँ लेख्न पर्यो। कुनै पनि उत्तरमा पहिला परिचय हुन पर्यो, अनि त्यसपछि लाएर बुदागत रूपमा केही कुराहरू लेख्न पर्यो र निष्कर्ष हुन पर्यो। यी कुराहरूलाई चाहिँ एकदमै ख्याल गर्नु पर्यो है। अब यसरी चाहिँ तपाईँहरू लेख्नुभयो भने तपाईँहरूको लेखन अब्बल हुन्छ। ठिक छ ललिताजी, कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? ल, सुनाइ शिक्षणका कार्यकलाप। सुनाइ शिक्षण गर्दा के के गर्ने त? सुनाइ शिक्षण कसरी गर्न सकिन्छ? सुनाइ शिक्षणका कार्यकलापहरू त दुईटा त यहीँ नै दिएको छ, दुईटा त यही हाम्रो सिलेबसमै दिएको छ। के के? श्रुति लेखन, श्रुतिबोध र श्रुति लेखन। यहाँ हेर्नु है, श्रुतिबोध र श्रुति लेखनको बारेमा त हामीले विस्तृतमा चर्चा नै गर्नेछौँ है। पहिला म एउटा अनुच्छेद शिक्षकले पढेर सुनाउने, श्रुतिबोध सुन्नु है। एउटा चाहिँ अनुच्छेद शिक्षकले पढेर सुनाउने अथवा कक्षाका कुनै विद्यार्थीलाई पढ्न लगाउने र पढेको चाहिँ अर्को विद्यार्थीलाई भन्न लगाउने, पढेका विषयवस्तु मूल भाव भन्न लगाउने, सारांश भन्न लगाउने, बुदागत रूपमा भन्न लगाउने, अर्थात् अनुलेखन। अनुलेखन अनुलेखन त यसमा यसरी श्रुति लेखन के हजुर माफ गर्नु होला है, ए अनुलेखन श्रुति लेखनै छ नि। श्रुति लेखन भनेको केही कुरा भन्दै जाने, विद्यार्थीले लेख्न लगाउने, भन्दै जाने लेख्न लगाउने, के भयो? श्रुति लेखन भयो। शिक्षकले भन्न लगाउने अथवा कुनै एकजनालाई भन्न लगाएर अरूलाई लेख्न लगाउने अथवा ध्वनि यन्त्र टेप रेकर्डरको माध्यमबाट भन्न लगाउने र विद्यार्थीहरूलाई जस्ताको जस्तै लेख्न लगाउने, त्यसमा चाहिँ भाषिक शुद्धतालाई ख्याल गर्ने। यी दुईटा कुराहरू चाहिँ हामीले यी महत्त्वपूर्ण छन् हैन, यही 1.4 को विषय अन्तर्गत छन्। यसलाई हामीले चाहिँ व्याख्यात्मक रूपमा नै पढ्नेछौँ। र श्रुति सुनाइ शिक्षणका प्रमुख कार्यकलाप भनेकै श्रुतिबोध र श्रुति लेखन हो। अब यसलाई हामीले अलिकति चाहिँ व्याख्यामा अलिकति विस्तारमा चाहिँ हामीले पहिला सुरुमा ध्वनि विभेदीकरण, ध्वनि हो कि होइन तल्ला कक्षाहरूमा ध्वनि विभेदीकरण होला, ध्वनि छुट्याउने, साथीहरू यो हजुरले नलेख्नु है, आज सुनाइ शिक्षण कार्यकलाप चाहिँ नलेख्नु, बुझ्नु मात्रै। यसलाई हामीले भोलि अलिकति विस्तृतमा चर्चा गरौँला। त्यसै अर्को वर्ण विभेदीकरण होला, हैन, ध्वनि छुट्याउन लगाउने अथवा चाहिँ वर्ण चाहिँ छुट्याउन लगाउने। अनि अघि भनेको श्रुतिबोध होला, श्रुति सारांश लेखन होला, हैन, श्रुति बुझा टिपोट होला, जे पनि गराउन सकियो नि। श्रुति प्रश्नोत्तर होला, श्रुति भाव लेखन होला, सबै श्रुतिसँग सम्बन्धित भयो है। अनि अन्तिममा श्रुति लेखन, अगाडि लेख्न नि सकियो। भनेको के के गरेर चाहिँ श्रुति शिक्षण, सुनाइ शिक्षण के के गरेर गरे त कक्षा कोठामा भन्नु नै सुनाइ शिक्षणका कार्यकलापहरू हुन्। आजलाई भोसर भन्नुभएको छ, ठिक छ। मैले तपाईँहरूलाई विषयवस्तु मात्रै राखेको है, मैले विषयवस्तु मात्रै राखेको हो, यसको पुरै व्याख्या चाहिँ म तपाईँहरूलाई राखेको होइन। यिनी कुराहरू एकचोटि तपाईँले भोलिको कक्षामा फेरि हामी श्रुति शिक्षणका कार्यकलाप अनि त्यसपछि सामग्री र मूल्याङ्कन, यदि तिनवटा कुराहरू पढ्नेछौँ। यसलाई तपाईँहरू पनि एकचोटि सरर पढेर आउनु होला होइन। तपाईँहरू यो श्रुति कार्यकलाप, सामग्री र मूल्याङ्कनको बारेमा एकचोटि सरर तपाईँसँग सामग्री छ भने त्यो हेरेर आउनु होला। यी तिनवटाको चाहिँ हामीले के गर्छौँ, भोलि चर्चा गर्नेछौँ होइन साथीहरू। ल अब आजको प्रश्न सागरजीले चाहिँ प्रश्न लेखेर पठाउनु भएको थियो। सागरजी अघिल्लो प्रश्न त मैले हेरेको थिएँ, पछाडिको प्रश्नको उत्तर सागरजी म पनि यात्राको क्रममा भएर हेर्न पाइनँ, म तपाईँलाई हेरेर कमेन्ट गर्छु है सागरजी। ओके, आजलाई भोस ठिक छ। यहाँ के भन्नुभएको छ? हजुर सर बुझेँ, तर परिचयमा लेखेको कुरा निष्कर्षमा लेख्न हुँदैन, लेख्यो भने मार्क काटिन्छ। यस्तो हो नि त, परिचयमा भएका कुराहरू निष्कर्षमा लेख्न त भएन नि त साथीहरू। निष्कर्षमा परिचयमा आएको वाक्यलाई जस्ताको तस्तै निष्कर्षमा लेख्न त भएन नि त। तर यसलाई परिमार्जन गरेर त्यो तपाईँको अहिलेसम्म भएका कुराहरूको मुख्य बुँदा होइन, मुख्य वस्तु के हो त्यसलाई अतः भनेर राखिदिने हो कि है। हुबहु सार्नु भयो भने त त्यो मिलेन, तर त्यसलाई विषयान्तर गरेर त्यहाँ भएका मुख्य कुराहरू एक वाक्यमा, निष्कर्ष भनेको त्यहाँ भएका कुराहरूलाई एक वाक्यमा भन्ने हो नि त। त्यसरी गर्नुभयो भने चाहिँ हुन्छ, सागरजी हुन्छ भन्नुभएको छ, ठिक छ। आजको प्रश्न त अब हामी छलफल गरेकै विषयवस्तुमा चाहिँ हुन्छ। हाम्रो प्रश्न नम्बर कति हो सागरजी भन्नु त? प्रश्न नम्बर 1 2 3 4 होला होइन सागरजी? प्रश्न नम्बर कति हो? 4 होला। त्यही अघि नै प्रस्तुत भएका विषयवस्तु है, तपाईँहरूले आफ्नो हिसाबले लेख्नु होला। अघि मैले लेखाइदिएँ, अब आफ्नो हिसाबले लेख्नु होला। सही होइन, डाइरेक्ट लेख्नु ल। प्रश्न नम्बर 4, सुनाइ सिप शिक्षणको परिचय र आवश्यकता प्रष्ट पार्नुहोस्। ल यो चाहिँ तपाईँहरूलाई जम्मा 5 नम्बर क्वेसन ल है, यो कुरा लेख्नु होला। अस्ति हिजो क्लास भयो नि साथीहरू, म यता हलेसी महादेव दर्शन गर्न गएको थिएँ होइन, हाम्रो शैक्षिक भ्रमण थियो, त्यहाँतिर गएको हुनाले फेरि हिजो चाहिँ पानी परेर लाइन पनि गयो, त्यस कारणले गर्दाखेरि हाम्रो 3 दिन चाहिँ क्लास भएको थिएन है अश्विनजी।
आजको चाहिँ हाम्रो चौथो प्रश्न, यो प्रश्न नम्बर 4 चाहिँ तपाईँहरूले लेखेर पठाउनु होला। ल आजलाई हामी यति गर्छौँ साथीहरू है। ओके। होइन साथीहरू, तपाईँहरूको क्लास छुटेको छैन होइन, छुटे पनि तपाईँहरूलाई रेकर्डेड क्लास आउँछ। अनि अर्को कुरा चाहिँ तपाईँहरू केही छुट्यो भने र पछि जोडिनु भएका साथीहरूलाई हामी यो फर्स्ट पेपरको इक्जाम पछाडि फेरि चाहिँ तपाईँहरूको आवश्यकताको आधारमा शिक्षण गर्छौँ। तपाईँहरू चाहिँ आत्तिनुपर्ने आवश्यक छैन है। ल साथीहरू, यति गरौँ आजलाई है।